चाहिँ म जिरोकास्टरबाट निस्केर बुट्रिनिट नेसनल पार्क अथवा आर्कियोलोजिकल साइटतिर जाँदैछु। देख्नु भएको छ, एकदम पहाड छ। लगभग लगभग हामीलाई अब एक घन्टामा हामी त्यहाँ पुग्छौँ। भनेपछि लगभग त्यहाँको 2:30 बजीसम्ममा हामी त्यहाँ पुगिसक्छौँ। त्यहाँ लगभग एक डेढ दुई घन्टा घुमेर and we'll head back towards Lake Miro भन्ने ठाउँ छ। लेक मिरो राम्रो छ अरे। अनि लेक मिरोमा सायद आज वान नाइट स्टे गरेर अनि will go towards Greece कि आज गए पनि हुन्छ। हुन त फेरि अब जाम हुन्छ जस्तो लाग्छ ट्राफिक, बिहान जानै ठिक हुन्छ हुनु चाहिँ दिउँसो बेलुका भन्दाखेरि। But let's see what happens है। That's me, as you can see है। एकदम पार्कमा हामी हिँडिरहेको छौँ किनकि हामी सी साइडभन्दा अलिक भित्रै छौँ नि त, लगभग 50-60 किलोमिटरभित्र छौँ, त्यही भएर। अनि it's beautiful drive, beautiful place. एकदम माउन्टेन ठ्याक्कै नेपालको याद दिलाउँछ मलाई होइन, कतिपल्ट भन्नु अल्बेनिया is Nepal भन्ने हुन्छ। सी साइडभन्दा बाहेक पाहाड देख्नु भएको छ, पाहाड त्यस्तो छ है, सबैतिर पाहाडै पाहाड छ, त्यता पनि पाहाड छ। टेम्परेचर 30 डिग्री छ, एकदम बादल लागिरहेको छ, पानी पर्छ जस्तो छ। अब आज खोइ हेरौँ के हुन्छ, पानी पऱ्यो भने त शीतलै हुन्थ्यो। अब यो जुन जग्गा हामीले बुट्रिनिट नेसनल पार्क भनेको चाहिँ आर्कियोलोजिकल साइटमा चाहिँ त्यहाँनिर अब आर्कियोलोजिकल साइट हो होइन। अब त्यहाँ चाहिँ अब स्टोन एजको सामानदेखि मिडल एजसम्मको कुराहरू छ अरे। अब युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि लिस्टेड छ त्यो। त्यही एकदम राम्रो छ भनेर हो। तर त्यहाँ छिर्नलाई चाहिँ 10 युरो कि कति तिर्नुपर्छ भन्ने सुनेको छु मैले। अब let's see अब कति पैसा लिन्छ त्यहाँ गएको। गाडी पार्क गरेर एक दुई घन्टा हामी घुम्छौँ। अलिक शीतल भइदिएर ठिकै हुन्थ्यो। अघि पनि अब क्यासल घुम्दाखेरि गर्मी गर्मी नै थियो, ओल्ड टाउन घुम्दा पनि गर्मी नै थियो। त्यहाँ बसेँ मैले, के खाएँ, सम ससेज रोल्सहरू खाएर त्यसपछि अनि I had espresso coffee which was 400 leki, मतलब 4 युरो भनौँ न, 400 लेकी भनेको 4 युरो, दुइटा जिरो घटाइदिनुपर्छ युरोको लागि। भनेको पानी पर्नु थाल्यो, ठ्याक्कै पानी पर्नु थाल्यो। ल राम्रै हो पानी परेको पनि। ठ्याक्कै हेर्नु नेपालमा जस्तै बाटो छ, त्यसरी नै हिँड्दैछु म। रमाइलो ड्राइभ। अब हिजोको अफरोड दामी भएको थियो, क्याम्पिङ साइट पनि राम्रो थियो हिजो। तर मैले 20 युरो तिर्नु पऱ्यो क्याम्पिङ साइटको, which was lil bit expensive I think है। अब ल त्यो 20 युरोमा त मैले होस्टेलै पाउँथेँ, रुम पनि पाउँछ त झन् होटलहरू 20-30 किलोमिटर पर जिरोकास्टरभन्दा। तर अब ठिकै छ, क्याम्पिङ साइटमै बस्यो, आफ्नै रुममा आफ्नै बेडमा सुत्न पाइन्छ, आनन्द लाग्छ कि मलाई। अब अहिले अब होस्टेलमा गएर बस्नुभन्दा आफ्नो गाडी भएपछि होइन, पैसा अलिकति बेसी ठिकै भए पनि बेसी त खासै हुँदैन होइन। अब अलिकति कम हुँदाखेरि पनि आफ्नो बेडमा बस्न आनन्द लाग्छ, अथवा उति नै पैसा छ भने पनि अरूजनासँग रुम सेयर गर्नु पर्दैन नि त, आफ्नै रुम जस्तो हुन्छ माथि। And then if they shower and that's fine. I can make a coffee in the morning है, and coffee बनाउनु मिल्छ यताउति। It's just nice. पानी पर्न थाल्यो, ठिकै हो। यिनीहरूको नि यहाँ प्रोग्रेस भइरहेको छ। अब यहाँले लट अफ प्रोग्रेस गरिरहेको छ एकदमै। पहाड चाहिँ ठुल्ठुलो छ। अब हामी त्यहाँ त्यही विस्तृत नेसनल पार्कतिर जाउँ त है त, अब आर्कियोलोजिकल साइटमा। अन्त वे केही इन्ट्रेस्टिङ लाग्यो भने तपाईँलाई देखाउँला, नत्र भए अब एक घन्टापछि उतै भेटौँला। अब म नजिक आइपुगिसकेँ विस्तृत नेसनल पार्क आर्कियोलोजिकल साइटमा। र यहाँनिर यो चाहिँ बिच छेउमै भयो होइन, उतापट्टि आइल्यान्ड छ। यहाँनिर फर्स्ट नयाँ कुरा मैले के देखेँ भने मान्छे बाटोमा चाहिँ रुम फर रेन्ट लेखेर होइन, होटलमा रुम खाली छ भनेर प्लेबोर्ड टाँसेर बसेको चाहिँ मैले फर्स्ट टाइम देखेको यो। अहिलेसम्म मैले कहीँ देखेको थिइनँ। त्यहाँदेखि मान्छे त्यसरी राखिरहेको छ। This is the first time I ever seen है। यति धेरै मान्छेहरू छन् बाटोमा, मैले कहीँ पनि देखेको थिइनँ कि अहिलेसम्म, यो फर्स्ट टाइम होला। होटलमा छेउमा पुग्दाखेरि रुम खाली छ भनेर भन्ने त जहाँ पनि हुन्छ, तर मेन हाइवेमा बाटोमा मान्छेहरू बसेर रुम छ भनेर, रुम छ भनेर प्ले कार्ड टाँसेर बसेको चाहिँ यो फर्स्ट टाइम हो। आएर न कति एक्सपेन्सिभ छ अब, सायद 40-50 युरो त मिनिमम होला नै, तर म यहाँ बस्ने होइन, त्यही भएर नि। रुम्स फर रेन्ट धोमामी क्युरा भन्दो रहेछ, 30 युरोको पनि लेखिरहेको छु, 30 युरो यस्तै यस्तैको लेखेर बसेको कि फर्स्ट टाइम देखेको क्या मैले अहिलेसम्म। मतलब मान्छे नै मान्छे छैन त्यहाँ। रुम्स फर रेन्ट है, ध भनेको रुम रहेछ अल्बेनियन भाषामा। र फर्स्ट टाइम देखेको यो चाहिँ, यो ठाउँको युनिक नै भयो है यो अल्बेनियामा। ठ्याक्क म यहाँ आइपुगेँ। अब यहाँ इन्ट्रान्स रहेछ, उतापट्टि रिभर रहेछ। ल इन्ट्रान्स भयो। यो मान्छेले पुरा माछा मारिरहेको छ। त्यहाँ बोट रहेछ, बोटबाट जानु मिल्ने रहेछ। एन्सियन्ट टाउन जाने बाटो चाहिँ त्यहाँ गएर पनि के रहेछ कसो रहेछ। बोटिङ गर्ने पनि बोटिङ गर्ने मिल्ने रहेछ। फेरि पाहाडको छेउमा अहिले 30-31 डिग्री टेम्परेचर छ होइन, त्यति not bad. अघि 34 थियो। अन्त आउँदाखेरि एकैपल्ट ठ्याक्कै पानी परेर रोकेको थियो नि, ठ्याक्कै त्यहाँ 22मा झरेको थियो, 22, 23, 24मा के कस्तो आनन्दको क्या बिचमा, पाहाडको बिचमा। अब चाहिँ हामी यहाँ छौँ। अनि टिकट लिनु पर्ला, टिकट लिएर भित्र हेरौँ न आर्कियोलोजिकल साइटहरू के चाहिँ छ। ठिकै हो, 10 युरो तिर्नुपर्ने रहेछ। 10 युरो तिरेर हामी ठ्याक्कै भित्र छिर्यौँ। बुट्रिनिट तपाईँहरूलाई पनि जुम गरेर देखाउँछु, जुम त केही पनि लगेन। Butrint National Park, National Park of Butrint. अब 1 घन्टा लाग्छ भन्दै थियो हिँडेर जानलाई। यता अब यहाँ चाहिँ अब यहाँ आर्कियोलोजिकल साइटहरू चाहिँ 8th century बिसीसम्म भेटाएको छ कि, before the birth of Jesus Christ, 8th सेन्चुरीसम्म बिसीसम्म। अनि त्यसपछि अब ग्रेजुअली बिल्डअप गर्दै यो फोर्ट पनि भएको रहेछ एक जमानामा। त्यसपछि रोमन एम्पायर, त्यसपछि सिजर, जुलियस सिजरहरू, अनि त्यसपछि रोमन एम्पायर, ओटोमन एम्पायरहरू सबैले यिनीहरूले पनि क्याप्चर गरेको यो। अब पोर्ट नजिकै भयो, समुद्र त्यहीँ नजिकै छ, समुद्रबाट नजिकै पोर्ट भयो। अनि ग्रेजुअली 8th century बिसीबाट ग्रेजुअली बिल्डअप भएर फेरि अब मासेर यहाँभित्र अब पुरै अब सिभिलाइजेसन थियो। अब त केही पनि छैन, सकेर। अनि अब अहिले आर्कियोलोजिकल साइट भएको छ एकदमै राम्रो गरेर हेर्नु। अब युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि यो लिस्टेड भइसकेको छ होइन, त्यही भएर it's very famous. Let's go and see. कति युनेस्को पनि 1992मा भएको रहेछ, युनेस्को वर्ल्ड हेरिटेज साइटमा लिस्टेड गरेको रहेछ, नेसनल पार्क अफ बुट्रिनिट भनेर। दोकानहरू यसरी राखिरहेको छ मजाले, सामान किन्ने हो भने दोकान पनि छ त्यसरी मजाले खेलिने। कुरीको भग्नावशेषहरू हेर्नु। It's forbidden to climb the wall on the wall है। यो यति जमानाको भएको भएर पनि होला। यो वालमा चाहिँ अब चढ्न मनाइ छ, चढ्न पाइएन। हामी हेर्दैछौँ अगाडिसम्म। आनन्द शीतल भएको छ क्या यहाँनिर चाहिँ, कुल डाउन भएको छ। मान्छेहरू निकै नै आउँदो रहेछन्, गाडीहरू पुरै एकदमै धेरै थियो। हामी त त्यो जमानाको थिएटर हेर्न जाँदैछौँ। That's the theatre, थिएटरको भग्नावशेष भनौँ न होइन। It's forbidden to climb on the wall चाहिँ यहाँ चाहिँ कुनै पनि वालहरूमा चढ्न नदिने रहेछ। पहिलेको जमाना है, त्यत्रो अगाडि ढुङ्गाहरू त्यत्रो ढुङ्गा लगाएर बनाएको पो त। अब 8th century BC भनेको 800 वर्ष अगाडि, जिसस क्राइस्ट जन्मिनुभन्दा अगाडि, before the birth of Christ. Sacred origins लेखिरहेको छ यहाँ। यहाँ पनि तपाईँलाई बनाइदिएको छ। ल हेर्नु, हामी यहाँ बाटोबाट मात्रै हेर्नुपर्छ, त्यहाँ जानु मिल्दैन, तल चाहिँ हिँड्दै हिँड्दै जानु मिल्दैन रहेछ। गजब मान्छे म माथि पनि हिँड्दैछु फेरि, यसो मुनिबाट यसै हिँडेर उता जान मिल्ने रहेछ भनेपछि हामी पनि मुनिबाट हेरौँ त होइन। यहाँ सिँढी छ, सिँढीबाट हेरेर के रहेछ हेरौँ। This is me अहिले अल्बेनियाको साउथ अफ अल्बेनियामा छ यो चाहिँ होइन। नेसनल पार्क अफ बुट्रिनिटमा हिँड्दैछु म, which is also one of the fourth World Heritage, UNESCO World Heritage साइटमा छ यो। नेपालमा पनि थुप्रै छ नि युनेस्को वर्ल्ड हेरिटेज साइट, नेपालमा पनि धेरै नै छन्। ल यहाँको त्यो जमानाको सब लेउ लाएर कस्तो भएको छ क्या लेउ। टेम्पल is कुलापित्रै दामी बनाएको ल।
थिएटर हामी आइपुग्यौँ। This is theatre. रोममा जस्तै यहाँ पनि यसरी थिएटर हुने रहेछ त्यो जमानामा। गजब गजब गजब। यो मेरो खुट्टा देखिँदैन त। ल मेरो खुट्टा खै यहाँ छ। ल म वाकिङ इन the history है। यो चाहिँ अब त्यो जमानाको हिस्ट्रीमा म हिँड्दैछु खुट्टा ढुङ्गामा टेकेर यहाँ बसेर। यसरी मान्छे थिएटरहरू हेर्थेँ त्यो जमानाको राजाहरूले सबै कुरा हेर्थेँ। गजब देख्न पाउँदा रमाइलो लाग्छ, दामी, एकदमै राम्रो। त्यो मैले देखाएको यो रोमन च्यापल थियो एक जमाना, अहिले त पानी पसिरहेको छ। फोर्थ सेन्चुरी बिसीको, यो चाहिँ सेकेन्ड सेन्चुरी एडीको चाहिँ रहेछ थिएटर। उता रोमन बाथ पनि छ, एकपल्ट हेरेर आऊँ। Let's go that way. ए हो सेकेन्ड सेन्चुरी एडीको रोमन बाथ। अब त के बाथ, अब थर्मल बाथ थियो, अब त छैन के, भग्ना मात्रै बाँकी छ। मेन यहाँ आएपछि लगभग लगभग यही नै रहेछ, सबभन्दा ठुलो चाहिँ यही हो। एकदम पुरानो एन्सियन्ट सिटी हेर्न आएको भनेर मात्रै हो, नत्र भए त त्यस्तो धेरै त खोइ। उता माथि गार्डनहरू छ, त्यही हो। यो त बिग थिङ। 10 युरो तिरेर आउने मलाई खासै उ लागेन। हामीले यहाँ हामी बसेको यहाँ हो, यहाँबाट यता पनि जान मिल्ने रहेछ। घर पहिले त्यो बनाएको। सो इन्ट्रेस्टिङ रहेछ। ए ल बिग त यही नै हो सबैभन्दा ठुलो चाहिँ। योभन्दा बाहेक त अब अरू पनि छ। 10 युरोतिर चाहिँ हेर्नु नै पर्ने होइन, सब हेरेर त्यही हो। हेरेर एकछिन त जानै पर्यो। 3:30 पनि बजेको छैन, मेरो घडी सुतेछ, घडीको चार्ज सकेछ। 3 पनि बजेको छैन, किन हतार गर्ने भनेर कि। त्यहाँ पानी रहेछ राखेको छ, पानी खानलाई, पानी खाएर जानु पर्यो। ल दामी ठाउँ यो चाहिँ, it's beautiful. घुम्दैछु।
Mund është me shkujt edhe diçka personale që ai është me makinën e tij edhe po udhton gjithë botën.
The two of my friends, I just met them. अहिले ठ्याक्क यहाँ हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। दुईजना साथीहरू भेटाएको छु, यिनीहरूसँग गफ गर्दै छोडायो मलाई। अनि अलिअलि फोटोहरू पनि बनाउँदैछु, भिडियो अलिअलि बनाइहालेँ। यो पछाडिको वाल थियो देख्नु भएको छ, मान्छेहरू टन्दैछन्। सेक 5P stone है history. What stone is this? गएर हेरौँ त के रहेछ।
It is quite scary.
It's not too bad, but what do you see in here? You can see what's in here. Nothing.
Nothing, yeah. You cannot go in.
But that looks nice. पहिलेको जमानाको गेट रे, सब मान्छेहरू छिर्दैछन्। त्यहाँबाट छिरेर माथि गयो भने म्युजियम क्यासल रहेछ, गएर हेर्दा हुन्छ। It's nice. We're gonna get inside. Come on, you get in. Don't bang your head. भित्र छिरौँ। टुर गाइड पनि भइरहेछ। दुईजना साथीहरू, अलिक पुरानो साथीहरू जाँदैछन्।
बुढाबुढी हिँड्दैछन्, हामी गफ गर्दै गर्दै यसो हेर्दैछौँ। ल that's me.
Po i marr këta që
ठ्याक्कलाई म्युजियमसम्म आइपुगेछ। कोको खाएर रेस्ट गरेँ, अब तल गएर म्युजियम हेर्नु पऱ्यो। राम्रो रहेछ, पुरा पाहाड देखिरहेछ। It's beautiful place. Let's go and explore. अहिले चाहिँ ठ्याक्कै म्युजियमभित्र छौँ। आर्कियोलोजी गरेपछि यिनीहरूले बनाएर राखेको रहेछ त्यो जमानाको। Does look beautiful. ल हेर्नु, आर्किटेक्चरहरू त्यस्तो ढुङ्गाको बनाएको पुरै, टाउको चाहिँ छैन फेरि। It is beautiful.
It is.
म चाहिँ हामी अब आर्कियोलोजिकल साइटमा सकेर अब फर्किँदैछु म। लेक मुसी भन्ने ठाउँ छ एउटा, यहाँदेखि लगभग 15-20 आधी घन्टाको ड्राइभमा 35 मिनट। आज गएर त्यहीँ गएर बस्छु म, अनि भोलि बिहान चाहिँ म निस्किन्छु होला। अहिले लगभग 5:15 भइसक्यो बेलुकाको। चाँडै निस्किन्थ्यो होला म, तर हामी त ब्युटिफुल अल्बेनियन कपल, अनि दुईजनासँग भेट भयो आजको साइडमा। त्यसपछि गफ गर्दै गर्दै हामी तिनजना हामी सँगसँगै घुमियो, अनि वाट समथिङ it, कफीहरू खायो, कोक खाएँ मैले चाहिँ। अनि बसेर we had lot of chat क्या, 2-3 घन्टा हामी बस्यौँ त्यहाँनिर, 2 घन्टा जस्तो लगभग बसेर गफ गऱ्यौँ। अनि I share about my experience होइन, मेरो ट्रेकिङको एक्सपिरियन्स, कामको एक्सपिरियन्स यताउति, अनि they share their experience as well. Very very lovely couple, very nice. अनि त्यही भएर ढिलो भइहाल्यो। यस्तै हो, अब ठाउँमा आएपछि कहिलेकाहीँ मान्छे भेट्नु, लोकल भेटेर कुरा गर्नमा मजै बेग्लै छ कि। I learn so much about होइन अल्बेनियन कल्चर, अब यहाँको हिस्ट्री होइन, कुनै छोडिदिएँ। ल बाहिर देखाउँछु तपाईँलाई। आमामामा पानी पर्न, डेडली पानी पर्न आँटेको छ अहिले त। ल हेर्नु, अब म ठ्याक्क लेक मुसी पर्दा पनि पुरै पानी पर्छ होला। सी यसै एड्रियाटिक सी यसै यहाँ आएको छ यहाँसम्म। यिनीहरूले मसल फार्मिङहरू पनि निकै गर्दो रहेछ। अनि why all there so much luxury cars in Albania, अनि अल्बेनियामा पेटी थेफ्टहरू हुँदैन, यस्तै यस्तै कुराहरू टुरिस्टको लागि धेरै सेफ छ भन्दै थियो उनीहरूले पनि। त्यही टुरिज्मको लागि आउने हो भने धेरै सेफ छ। नेपाली पनि यहाँ आएको छ भनेर भन्दै थियो, नेपालीहरू काम गर्न अहिले कुनै कुनै कम्पनीहरूले आएको छ भन्थ्यो। अनि they themselves are launching few companies, उनीहरू आफै बिजनेस काम गर्ने रहेछ। अनि उनीहरूले आफ्नै कम्पनीहरू लन्च गरिरहेको थियो। मलाई एउटा गिफ्ट कार्ड पनि दियो, रेस्टुरेन्ट होटलहरूमा जहाँ गए पनि डिस्काउन्ट हुन्छ, 20% डिस्काउन्ट, 15% डिस्काउन्ट, यता चुजन प्लेसेस भनेर। अनि त्यो कार्ड लन्च गर्दो रहेछ। अनि तिनीहरूलाई मलाई त्यो 20 युरो पर्ने, they gave me for free. अनि त्यस्तै कुराहरू भयो, धेरै कुरा सिकेँ मैले अल्बेनियाको कल्चर कस्तो छ। यस्तै अब त्यही भन्दै थियो, यहाँ मिडल क्लास भन्ने खासै छैन, कि त एकदम गरिब छ अरे कि त एकदमै धनी मान्छे छन् यहाँ, मिडल क्लास भन्ने खासै छैन भनेर भन्दै थियो उनीहरूले। प्लस अब अल्बेनियन माफियाहरू यताउति यसको बारेमा पनि धेरै कुरा भयो। टुरिज्मको लागि एकदम सेफ छ यहाँनिर, कसैले गाडीबाट सामान फुटाएर चोर्नु चाहिँ कसैले पनि चोर्दैन अरे, किनकि no one knows whose car it is. अनि टुरिस्टमा पनि कसले कसलाई चिनेको छ यहाँ थाहा हुन्न अरे। अनि त्यही भएर यहाँ सानोतिनो चाहिँ पेटी थेफ्टहरू यताउति चाहिँ हुँदैन भनेर भन्दै थियो। अब अलि त जिप्सीहरूलाई आएर चोर्ने भनेको बेग्लै कुरा हो, नत्र भए त्यस्तो केही पनि हुँदैन, एकदम सेफ छ भन्दै थियो। यहाँ ठुल्ठुलो क्राइमहरू चाहिँ हुन्छ, अब त्यही अब ग्याङ रिलेटेड कुराहरू, तर टुरिज्मको लागि चाहिँ, टुरिस्टको लागि चाहिँ एकदमै सेफ छ। उनीहरूले टुरिस्टले इकोनोमी भित्राउँछ, पैसा भित्राएको छ भनेर तिनीहरूलाई थाहा छ। त्यही भएर यहाँको अल्बेनियन ग्याङ्सहरूले पनि टुरिस्टलाई चाहिँ छुँदैन भन्दै थियो, उनीहरू केही पनि गर्दैन। So it's very nice. अनि कुरा गर्दा धेरै खुसी लाग्यो। फोटोमा हालिदिउँला, देखिहाल्नुहुन्छ। And Albania is a very beautiful beautiful place है। तपाईँलाई आउन मन छ भने एकदम राम्रो छ घुम्नलाई। सस्तो पनि छ ठाउँ ठाउँमा, कहीँ ठाउँ ठाउँमा महँगो पनि छ भन्दा त कहीँ धेरै महँगो ठाउँ पनि छ, यहाँ सस्तो ठाउँ पनि छ। अब हेरेर कहाँ बस्छु भन्ने कुरा हो।
पानी चाहिँ डल्लो पर्न आँट्यो। सिटीमा घर बनाउनु आँटेको होइन, पुरै झ्यालै झ्याल भएको घर देखिन्छ कि। अब हेरौँ के हुन्छ, पानी त पर्न आँट्यो मजाले। अब क्याम्प साइट फुल छ छैन त्यो पनि थाहा छैन, क्याम्प साइट बुक पनि गरेको छैन मैले, त्यसै जाँदैछु। जाउँ गएर हेरौँ, त्यसपछि बस्न मन लाग्छ भने बसौँला, त्यहाँ फुल रहेछ भने अब अरू कहीँ केही गरेर बसौँला, नत्र भए ब्याक टु ग्रिस बोर्डरतिर चलिदिउँला, ग्रिस कटेर बसौँला, केही छैन। ल let's go and see some more.